आजको भिडियो यही विनय पुल अर्थात् दुम्की बाँसको पुल जुन छ यहीँबाट सुरु गर्न चाहन्छु। र आज हामी यही दुम्की बाँसको विनय पुलदेखि दाउने, दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ। र यो दाउने सडक खण्डमा बाटोको अवस्थाको काम कस्तो हुँदैछ, अब कति बन्न बाँकी छ, के के काम हुँदैछ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। आशा गर्छु भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। अहिले देख्न सक्नुहुन्छ यहाँ विनय पुल सुचारू अवस्थामा आइसकेर यहाँ सवारी साधन मजाले आउने जाने गरेको। यो पुल अलि दिन बन्द थियो, के भन्दा यहाँ पुलको मर्मत काम चल्दै थियो, यहाँ र्यालिङहरू थिएन, र्यालिङ लगाउने काम भयो र यहाँ यस्तो सेफ्टी थिएन। यो पुल बन्ने बित्तिकै सुचारू गरियो, यहाँ ग्राभेल कङ्क्रिटहरू राखेर यत्तिकै गाडीहरू दौडाइयो र गाडीहरू जाँदाखेरिमा यहाँ एकदमै चक्का गड्ने गर्थे। त्यसले गर्दा यो पुललाई फेरि बन्द गराएर अहिले फेरि सुचारू गरिएको छ, जुन कि एकदमै राम्रो छ। र यता देख्न सक्नुहुन्छ पुरानो भाँचिएको पुल जस्ताको त्यस्तै छ, अहिलेसम्म कहीँ कतै बनाउने काम देखिएन। र आजको भिडियो हामी यहीँबाट सुरु गरी बर्दघाटसम्म पुग्नेछौँ। यो भिडियोमा कुनै किसिमको कट हुने छैन, कुनै किसिमको एडिट हुने छैन, जस्ताको तस्तै तपाईँहरू समक्ष राख्नेछु।
यो हो विनय पुल, दुम्की बाँसको पुल। र अहिले र्यालिङहरू लगाइयो, यहाँ सेफ्टीहरूको यस्तो ब्लकहरू राखियो, एकदमै राम्रो। र यहाँ बिचमा कालो कालो छ, यो पनि राखेर यसलाई पुनः सुचारू गरिएको छ। र पुरानो पुल, भाँचिएको पुल जस्ताको तस्तै छ, अझै पनि कहीँ कतै देखिएन त्यसलाई बनाउने या हटाउने काम। र एकदमै राम्रो अहिले दुम्की बाँसको विनय पुल, अझै पनि यहाँ केही केही काम चल्दैछ। र यहाँ कालोपत्रे गरिएको छ, एकदमै राम्रो। उताबाट त्यो विनय खोला हुँदै आउने डाइभर्सनबाट सवारी साधन त्यताबाट आउने गर्थेन, यहीँ आएर कालोपत्रेमा मिसिन्थेन भने अहिले सिधै यहीँबाट सिधै आउने जाने गरेको देख्न सकिन्छ। यो हो दुम्की बाँस बजार, एकदमै राम्रो, धेरै फराकिलो देखिन्छ अहिले दुम्की बाँस बजार। बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ भने पश्चिमी खण्ड बुटोलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ र दुईटैको बीचमा पर्दछ दाउने सडक खण्ड, जुन कि लामो समयदेखि बन्दैछ। र यहाँ पनि अझै फुल लगाउनको लागि ब्लकहरू राखेको छ। अब यहाँ माटो राखेर यसलाई बराबर गरेर अनि गार्डन लगाउने। र अर्को नयाँ पुल हो भने यो चाहिँ पुरानो पुल। अहिले दाउने सडक खण्डमा तीव्र गतिमा काम हुँदैछ। आज हामी त्यही हेर्नेछौँ, दाउने सडक खण्डमा कतिको काम हुँदैछ, के के कामहरू बाँकी छ। यहाँ यस्तो खनिँदैछ, पुरा त्यहाँको माटोहरू निकालेर एक ठाउँमा स्टक हुँदैछ। कहीँ कहीँ फिलिङ गर्नको लागि आवश्यक पर्न जान्छ, यो बिचमा गार्डनहरूको लागि त्यही नै फिलिङ हुने गर्छ। र यो हो दुम्की बाँसको चेक पोइन्ट, जुन कि यहीँ आफ्नो सवारी साधन विशेष गरी चेक गराउने गर्छन्, ट्राफिक सरहरूले चेक गर्छन्। र अहिले यहाँ कालोपत्रे बाटो बनाइएको छ, नभए यहाँबाट आउने जाने गरिन्थ्यो। अहिले यता आरसीसी ढलानको लागि धमाधम तयार हुँदैछ। एकदमै राम्रो। र यता देख्न सकिन्छ सवारी साधन आफ्नै गतिमा आउँदैछन्, किन आरसीसी ढलान अहिले धेरै नै बनिसकेको छ यहाँ दाउने सडक खण्डमा। र यहाँ यतापट्टि आरसीसी ढलानको लागि तयारी हुँदैछ भने यहाँ करिब 100 मिटर मात्र हो यति ग्रेभलको बाटो। अब यो 100 मिटर मात्र बनिदिने हो भने चाँडै एकदमै राम्रो हुन्थ्यो, तर यतातिरको नबनी यतातिर बन्नेछ पहिला। एकदम राम्रो। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब 1800 मिटर लामो छ यो आरसीसी ढलान, एकदमै राम्रो। र यतातिर पनि धमाधम आरसीसी ढलान बन्दैछ। अब यहाँदेखि फराकिलो छ, नाला पनि कस्तो राम्रो, पानी अड्डिने ठाउँै छैन, सरर बगेर जान्छ, एकदम राम्रो। यतातिर यो पर्खाल हुँदैन, यत्तिकै हो, यो अन्तिम फाइनल हो। अब यहाँ केही बनाउनु पर्ने छैन। यता नाला पनि बनिसक्यो, उतातिर नाला पनि बनिसकेको छ। एकदमै राम्रो भइसकेको छ अहिले दाउने सडक खण्ड। यो आरसीसी ढलान नबन्दा यो 14 किलोमिटर पार गर्न घन्टौँ लाग्ने गर्थ्यो, तर आज भोलि सोचेको समयभन्दा कमै समयमा पुग्न सकिन्छ। दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि बर्दघाट, एकदमै राम्रो। र आज हामी दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ। एकैछिनमा चर्को घाम हुन्छ भने एकैछिनमा बादल लाएर पानी आउला जस्तो देखिन्छ। अहिले यो वैशाख महिना, हावाहुरीको दिन, र सवारी साधन आएको छैन भने ओभरटेक गर्दा हुन्छ। यो दाउने सडक खण्डमा ओभरटेक गर्न मनाही छ। अहिले धेरै नै दुर्घटना हुन थाल्यो र कहीँ कहीँ साङ्ग्रो भएको कारणले गर्दा जाम हुने भएकोले ओभरटेक गर्न अहिले मनाही छ। आहा, यहाँ कस्तो राम्रो देखिया हो। अब यहाँनिर एउटा ड्रइङ बनाइदिने हो भने कस्तो राम्रो देखिन्छ यहाँ। र सवारी साधन आफ्नै गतिमा धमाधम आउँदैछन्। एकदमै राम्रो। अहिले दाउने सडक खण्डमा शास्तिका दिन गइसके, अब शास्ति छैन दाउने सडक खण्डमा।
त्यो मालवाहक ट्रक हो कि खाली ट्रक हो, मलाई नै ओभरटेक गरेर अगाडि बढ्दैछ। होइन, ट्रक चाहिँ ओभरटेक गर्दै हिँडिरहेछ अरू सवारी साधनलाई। अहिले त फराकिलो भइसक्यो, ओभरटेक पनि एकदम तीव्र गतिमै गर्ने गर्छन्। र विशेष गरी यहाँ एम्बुलेन्स एउटा गयो, एम्बुलेन्सहरूलाई बढी शास्ति हुन्थ्यो यो आरसीसी ढलान नबन्दा। अहिले धेरै नै राम्रो भइसकेको छ। र यहाँ हामी पनि अगाडि बढ्दैछौँ। यहाँ नालाको काम चल्दैछ धमाधम। यहाँ कहाँबाट पानी आयो फेरि, पानी यहाँ सिँचाइको काम चल्दैछ, धेरै धुलो उडेर यहाँ भर्खरै अगाडि अगाडि पानी सिँचाइ हुँदैछ। यो दाउने सडक खण्डमा धेरै धुलो उड्यो भनेर। यो आरसीसी ढलानमा त ठिकै छ, तर ग्रेभल बाटोमा अहिले धेरै नै चिप्लो हुन जान्छ यो पानी छ्यापेर। अझै पनि यहाँ नालामा पुरा ढुङ्गाहरू छ, त्यही सरसफाइको काम चल्दैछ। र यहाँदेखि अलिकति गाह्रो छ, तर यतातिर आरसीसी ढलान बनिसकेको छ। अब यताको आरसीसी ढलान सुचारू भइसके पछाडि एकदमै सहज हुनेछ, तर यहीँसम्म छ। र यहाँ अझै पनि अलिकति सास्ती छ, करिब करिब 200 मिटर यहाँ आरसीसी ढलान बनेको छैन, दुईतर्फी बनेको छैन। र यो अब आउने 2-3 महिनाभित्रै बनाइसक्नुपर्छ, किन 2-3 महिनाभित्र बर्खायाम सुरु हुन जान्छ, त्यस पछाडि निकै सास्ती हुन्छ यतिमा। र यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि धमाधम काम भएको, यस्तो काम हुँदैछ, एकदमै राम्रो। अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यहाँदेखि फेरि आरसीसी ढलान सुरु छ। यो आरसीसी ढलान पनि निकै लामो छ। अहिले दाउने सडक खण्डमा सास्तीका दिन छैन, अब एकदम तीव्र गतिले अहिले निर्माण कार्य हुँदैछ। यस्तो अझै पनि कहीँ कहीँ काम चल्दैछ। काम चलेको हुनाले बाटो साँघुरो हुन गएको छ, त्यसले गर्दा कहीँ कहीँ जाम हुने गर्दछ। र यहाँ पनि यो माटो हटाउने काम चल्दैछ। अब यहाँ पनि फराकिलो हुनेछ, त्यस पछाडि यताबाट नि सवारी साधन गुड्नेछन्। र यताबाट बिस्तारै बिस्तारै जान सकिन्छ। यतातिर अलिकति गाह्रो छ जानलाई, धेरै धुलो छ। र एकदमै राम्रो, यहाँदेखि फराकिलो पनि छ।
अहिले दिउँसोको 1 बजेर 59 मिनट भइसकेको छ, करिब 2 बजिसक्यो। एकदमै राम्रो। यस्तो अझै पनि यहाँ यो माटोहरू हटाउन बाँकी नै छ। यो माटो यदि हटाइदिने हो भने सवारी साधन यताबाट नि आउन जान मिल्छ। अब त्यही हटाउने काम चल्दैछ। अघि हामी देख्यौँ जेसिबी हटाउने काम गर्दै आउँदैछ। यहाँ धेरै नै राखिएको छ यस्तो गिट्टीहरू जस्तो कङ्क्रिटहरू, माटोहरू, बालुवाहरू। र यहाँदेखि एकतर्फी मात्र आरसिसी ढलान छ, एकतर्फी अझै बन्ने काम जारी छ। र यहाँ पनि धमाधम काम चल्दैछ। हामी यसरी घुमेर जानुपर्छ। ऊ त्यहाँ ट्रक आउँदैछ, त्यही हुँदै। अहिले एक लाइन पुरै बनिसकेको छ भन्दा नि हुन्छ। कहीँ कहीँ 100-200 मिटर मात्र बाँकी छ। अब जाम पक्कै पनि हुँदैन होला यो बर्खायाममा। यस्तो। र यहाँ आरसिसी ढलानको लागि सम्याउने काम हुँदैछ र कहीँ कहीँ बाटोको काम निर्माण काम हुँदैछ, त्यसले गर्दा कहीँ कहीँ जाम हुने गर्दछ, क्षणिक जाम। यस्तो छ, क्षणिक जाम हुने गर्दछ। तर दुई पाङ्ग्रे सवारी साधन चाहिँ जान मिल्छ होला जस्तो लाग्छ। यहाँ निकै गाह्रो भइसक्यो, उतातिरबाट नि सवारी साधन आउँदैछ। यस्तो छ, यो आरसिसी ढलान निकै साँघुरो छ, त्यसले गर्दा यस्तो जाम हुने गर्दछ। र जाम खुलिसक्यो। र यहाँ आरसिसी ढलान यता काम चल्दैछ, त्यसले गर्दा यहाँ क्षणिक जाम हुने गर्दछ। यो लाइनमा छैन आरसिसी ढलान, उतातिर धमाधम काम चल्दैछ। देख्न सकिन्छ धमाधम काम, त्यसैले यो जाम हुने गर्दछ कहीँ कहीँ।
र यहाँबाट फेरि आरसीसी ढलान सुरु हुन जान्छ, तर अहिले सुचारू छैन, अर्को लाइन हो। यस्तो पानी छ्यापेर यो दुई पाङ्ग्रे सवारी साधन चिप्लिने डर भइसक्यो। धेरै गाह्रो छ अहिले यहाँ पानी छ्यापेर। तर अब केही दिनमै आरसीसी ढलान सुचारू हुनेछ, त्यस पछाडि यहाँ पनि गाह्रो हुँदैन, कहीँ कहीँ मात्र गाह्रो छ। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। एकदमै धुलो उड्यो। र यहाँ ढुङ्गा छ, त्यो उठाउन मिल्दैन किन पछाडिबाट पनि गाडीहरू थुप्रो आउँदैछन्, म रोक्न मिल्दैन सवारी साधन। र अब सवारी साधन आएको छैन भने म पनि ओभरटेक गर्छु। उठाउन मिल्ने ठाउँमा त म ढुङ्गा उठाउँछु, तर जुन ठाउँमा अलि गाह्रो हुन जान्छ त्यो ठाउँमा अलि रोक्न मिल्दैन। अझै यताको सुचारू भएको छैन, त्यो भइदिने हो भने एकदमै सहज हुन जान्थ्यो। र यहाँ अलिकति गाह्रो छ। के भयो, उसको बाइक बन्द भएको थियो। अनि यसरी लग्यो भने त एक्कासी स्पिडमा लगेर रोक्यो भने त बन्द भइहाल्छ नि। त्यो कन्ट्रोल गरेर चलाउन सक्नु पर्यो। उफार्दै लाँदैछन्, को हुन्, धन्न चिप्लो छैन, नभए त कतिचोटि लड्थेन। र यहाँबाट फेरि आरसीसी ढलान सुरु हुन जान्छ। यता देख्न सकिन्छ अहिले आरसीसी ढलानमा सफाइको काम चल्दैछ। र त्यो एरिया अलिकति गाह्रो छ, जुन एरिया हुँदै हामी आइयो। यतातिर फराकिलो छ, एकदमै सहज छ, राम्रो छ। र यहाँ पर्खाल बनाउने काम धमाधम चल्दैछ। र यहाँ पहिरोको जोखिम। एकदमै गाह्रो भइसक्यो। यहाँ यो बराबर छँदै छैन, यस्तो जम्पिङ छ। यहाँ त पानी हालिदियो भने त दुई पाङ्ग्रे सवारी साधन त चिप्लिन्छ। उतातिर आरसीसी ढलान सुचारू गरिएको छ, तर त्यो आउने लेन हो, जाने लेन यही हो। आउने सवारी साधन उतैबाट आउँछन्, जान यहाँबाट हो। ए यस्तो भइसकेछ, धेरै नै जम्पिङ छ।
यो साइडतिर कहिले बन्ने होला आरसीसी ढलान। र यहाँदेखि फेरि अलि राम्रो छ आरसीसी ढलान, दुईतर्फी छ। यहाँ फाइनल छ, नाला पनि बनिसकेको छ। कुनै ठाउँमा फाइनल भइसकेको छ भने कुनै ठाउँमा अझै आरसीसी ढलान पनि बनेको छैन। अब हामी दाउने बजार आइपुग्न लाग्यौँ। यता दाउने बजारमा धमाधम काम चल्दैछ। यहाँ देख्न सकिन्छ साङ्ग्रो भइसकेको छ। जहाँ जहाँ काम हुँदैछ त्यहाँ अलि साङ्ग्रो छ, जसले गर्दा क्षणिक जाम पनि हुने गर्दछ। अहिले यो आरसीसी ढलान सुचारू गरियो, नभए गाडी त्यहाँबाट आउने जाने गर्थेन। अहिले धेरै नै राम्रो भइसकेको छ। र यहाँ बस अगाडि जान खोज्दैछ, जान दिउँ। र यो हो दाउने बजार। दाउने बजारमा पानी हालेर पुरै चिप्लो भइसकेछ। यो भर्खरै पानी हालेको हुनुपर्छ। र यहाँ अलि साङ्ग्रो पनि छ, दुईटा गाडी आउन जान निकै गाह्रो छ। यहाँ देख्न सकिन्छ यस्तो। अब यताबाट आरसीसी ढलान बनिसकेको छ, निकै एकदम होचो छ। अब यसलाई बराबर बनाउने हो पछि। र अर्कोतिर अझै बन्न बाँकी नै छ। अहिले दाउने बजारमा पनि सवारी साधनको घुइँचो देख्न सकिन्छ एकदमै। यहाँ बर्खायाममा बढी चिप्लो हुन्छ, किन यो माटोको बाटो हो। यहाँ माटो पुरा मोटरसाइकलको मोटर गार्डमा टाँसिएर त्यही नै फुट्ने डर हुन्छ। मेरो त एकचोटि फुटिसकेको पनि छ, मैले यो नयाँ हालेको छु। एकदमै माटै माटो हुन्छ, अगाडिको चक्कै घुम्दैन। र आउने उताबाट हो भने जाने यताबाट हो। र उतातिर पिसिसी ढलान भइसकेको छ, आरसीसी ढलान हुन बाँकी नै छ अझै। अहिले दाउनेमा नि आरसीसी ढलान बनिसकेको छ। र यहाँ यस्तो पनि जाम भइसक्यो, यस्तो चिप्लो छ यहाँ छेउछेउमा।
थोरै थोरै पानी छ, तर पानी हालेर नि चिप्लो छ। सर हुनुहुन्छ उहाँ हाम्रो। यहाँ पहिरोको जोखिम धमाधम काम चल्दैछ पहिरो रोकथामको लागि। र अहिले दाउनेमा पनि आरसीसी ढलान बनिसकेको छ। र एकदमै राम्रो अहिले धेरै नै भइसकेको छ यो आरसीसी ढलान पूर्वी खण्डमा। अहिले हामी दाउने सडक खण्डको पश्चिमी खण्डमा आइपुग्यौँ र यहाँबाट सुरु हुन जान्छ पश्चिमी नवलपरासी। हामी पूर्वी नवलपरासी छोडेर पश्चिमी नवलपरासीतर्फ प्रवेश गरिसकेका छौँ र यहाँ आरसीसी ढलान देख्न सकिन्छ। एकदम चारैतिर हावा चल्न सुरु भइसक्यो। यो वैशाखको महिनामा छिनमै हावा आउने, छिनमै घाम लाग्ने हुन्छ र छिनमै बादल लाग्ने पनि हुन्छ। र यहाँ आरसीसी ढलानको लागि बक्सहरू तयार भइसकेको छ। अबको केही दिनमै यहाँ दुईतर्फी आरसीसी ढलान बनिसक्नेछ। एकदमै राम्रो। यहाँ आरसीसी ढलान देख्न सकिन्छ। धमाधम सम्याउने काम हुँदैछ। यहाँ आरसीसी ढलानको फाइनल हुँदैछ। एकदम राम्रो। अब यतातिर नि एकदम धेरै नै बनिसकेको छ, त्यस्तो कहीँ छैन सास्ती, त्यस्तो कहीँ छैन अब दुःख भोग्नु पर्ने। यहाँनिर कम्तीमा 100 मिटर अझै पनि काम बाँकी छ, जुन कि धमाधम यहाँ काम चल्दैछ। र यो गाडी यसरी लगाउँदैछ। आरसीसी ढलान यहाँ बनिसकेको छ, तर अहिलेसम्म सुचारू भएको छैन। हामी यहीँबाट जानेछौँ। यता दुई पाङ्ग्रे सवारी साधन आउन जान मिल्छ। अबको केही दिनमै यता पनि सुचारू गरिनेछ। र यो आरसीसी ढलानमै आएर मिसियो। एकदमै राम्रो। हावा चल्न सुरु भइसक्यो।
र कहीँ कहीँ यता साइडमा आरसीसी ढलान बनाउन बाँकी नै देखिन्छ। आहा, कति राम्रो अहिले दाउन्ने सडक खण्ड दाउन्ने सडक खण्ड जस्तो नै देखिँदैन। दाउन्ने सडक खण्डको मुहारै फेरियो। एकदमै राम्रो। यता नाला बनाउन बाँकी छ, अझै कहीँ कहीँ काम बाँकी छ, नभए यता पूर्ण काम भइसकेको छ। अब एउटा कहाँनिर काम बाँकी छ भन्दा जहाँ पहिरोग्रस्त क्षेत्र छ त्यहाँनिर आरसीसी ढलान बनाउन बाँकी छ। एकदम राम्रो। आज सवारी साधन अलि बढी नै चलेको देखिन्छ। यता आरसीसी ढलान धमाधम बन्दैछ। यो ट्रकले त दिउँसै लाइट बाले त। यहाँ देख्न सकिन्छ धमाधम बेस तयार हुँदैछ आरसीसी ढलानको। एकदम राम्रो। एकदम राम्रो। अहिले दिउँसोको 2:23। र यो हो पहिरोग्रस्त क्षेत्र, जुन कि एक साइडतिर आरसीसी ढलान बनिसकेको छ भने अर्कोतिर अझै पनि कहिले बन्ने हो केही थाहा छैन। र यहाँ विशेष गरी बर्खायाममा पहिरो झर्ने गर्छ, देख्न सकिन्छ। पहिला यहाँबाट घुमेर आउनु पर्थ्यो भने अहिले यहीँबाट आउन जाने गरेको देख्न सकिन्छ। र अझै पनि यहाँ पहिरो नआउला भन्न सकिँदैन, त्यहाँ एकदमै साँघुरो छ, त्यसले गर्दा सवारी साधन आउन जानलाई निकै गाह्रो हुँदैछ, ठुल्ठुलो सवारी साधन। र यहाँ धमाधम काम भएको देख्न सकिन्छ, जुन कि यहाँ पहिरो यो सबै बगाउने गर्थ्यो भने अहिले यसलाई फिलिङ हुने काम हुँदैछ।
यही नै हो, एउटा ट्रक भाँसिएको थियो। र यहाँ देख्न सकिन्छ धमाधम आरसीसी ढलानको काम भएको। यहाँ यो ट्याङ्कर राखिएको छ, त्यसले गर्दा अलिकति बाटो साँघुरो छ, वान वे। यो ट्याङ्कर हटे पश्चात दोस्रो गाडी आउन जान मिल्छ। एकदमै धुलो उड्यो। र अहिले हामी खुर्सानी खोला नजिक आइपुगेका छौँ। खुर्सानी खोलामा पनि अहिले वान वे हो, जुन कि सवारी साधन यताबाट जाने क्रम छ भने उता रोक्नुपर्छ, उताबाट आउने क्रम छ भने यता रोक्नुपर्छ। किन अहिले यहाँ जुन पुल छ, पुलनिर अलिकति यस्तो खाल्डो थियो, त्यसलाई बराबर हुने काम चल्दैछ। बराबर मिलाएर फेरि सुचारू गर्ने। सुरुमै गरेको भए हुन्थ्यो, तर थाहा भएन कि यस्तो हुन्छ। यही देख्न सकिन्छ हामी, यस्तो तल जान्छ, फेरि पुल छ, त्यसैले यसलाई चाहिँ बराबर मिलाउने काम हुँदैछ। यो आरसीसी ढलान यो यता पनि फुट्नेछ, यता फुटेर फेरि काम हुनेछ, बराबरको सम्म हुनेछ। र यहाँदेखि आरसीसी ढलान सकिन्छ र कालोपत्रे बाटो सुरु हुन जान्छ। यता पनि कालोपत्रे बाटो थियो, तर हाल अहिले यताको फुटाइएको छ, यता फेरि कालोपत्रे बनाइने हो पछि, हाल अहिले त छैन। यहाँ यस्तो गिट्टीहरू छ। र यहाँदेखि कालोपत्रे बाटोले हामीलाई साथ दिन्छ, जुन कि एकदमै राम्रो छ। यहाँदेखि बर्दघाट, बर्दघाटदेखि बुटवलसम्म र उता धेरै ठाउँमा जान सकिन्छ सजिलै, एकदमै राम्रो छ। अझै पनि रोडमा कहीँ कहीँ ढुङ्गाहरू छ। म उताबाट फर्किँदा जहिले नै फाल्ने गर्थेँ, यताबाट जाने क्रममा त अलिक गाह्रो हुन जान्छ, किन गाडीहरू एकदम स्पिडमा आउने गर्छन्। गाह्रो छ अहिले यो ढुङ्गाले गर्दा दुर्घटनाको जोखिम हुन जान्छ। यो गुरुजीहरूलाई मेरो अनुरोध छ, यदि तपाईँहरू यो ठाउँमा आफ्नो ट्रक बस रोक्नुहुन्छ भने चक्कामा ओठ लगाउनुहुन्छ, त्यो ओठ लगाइसके पछाडि गाडी हिँडाल्दा त्यो चाहिँ ओठ फ्यालिदिनु होला, किन त्यसले गर्दा तपाईँलाई त राम्रो हुन जान्छ, तर अरू सवारी साधनलाई दुर्घटनाको जोखिम हुन जान्छ। त्यसैले सबैलाई अनुरोध छ। यता चाहिँ ढुङ्गाहरू छैन, मैले नै फालेको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यहाँ मैले आई बटनमा दिनेछु, त्यो भिडियो हेर्नुहोला। यता पुरै ढुङ्गाहरू थियो। त म बर्दघाटदेखि दुम्कीबास जाने क्रममा सबै ढुङ्गाहरू फालेको थिएँ, जुन कि अहिले एकदमै राम्रो छ, कहीँ ढुङ्गाहरू छैन। यो दिनका दिन यस्तो हुन जान्छ। अब 2-4 दिन यहाँ आइएन भने फेरि त्यस्तै ढुङ्गा हुन्छ, एक हप्तामा त फेरि ढुङ्गै ढुङ्गा हुन्छ, दिनका दिन हुँदैन, तर एक दुई दिन पश्चात यहाँ ढुङ्गा हुने गर्छ। र अब हामी दाउनेको अन्तिम ओह्रालो, जुन कि यस मोड पनि भन्ने गरिन्छ, त्यहीँ आइपुग्यौँ। र यहाँ यस मोडनिर आउँदा यहाँ देख्न सकिन्छ सिधै बाटो थियो, तर यहाँ सिधै नगई यतातिर बाटो बन्दैछ।
अब यहाँ देख्न सकिन्छ यताबाट, र दुई पाङ्ग्रे सवारी साधन त यहीँबाट नै जान सकिन्छ र अरू सवारी साधन त्यहाँबाट जाँदैछन्। यहाँदेखि यस्तो खनिएछ, यो फुटाइयो कालो पत्रे बाटो, यत्रो फराकिलो थियो, त्यो अलग किन हो बनाएको। अब यहाँ काम गर्ने कामदारहरू पनि छैनन्, कसरी कसलाई सोध्ने, नभए सोधेर हजुरहरूलाई जानकारी दिन्थे। र एकदमै राम्रो यहाँ ब्रेकर छ ताकि ठुल्ठुलो सवारी साधन गाडीहरू नजाउन्। र यो हो नागथान। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। र अहिले हामी यस मोडमा छौँ। अब यस मोड हुँदै हामी बर्दघाटतर्फ तल झर्दैछौँ। यहाँ माटोहरू स्टक गरेर राखिएको छ, कहीँ कहीँ फिलिङ गर्नको लागि यहीँबाट लैजाने गरिन्छ। र यो हो दाउनेको अन्तिम ओह्रालो र अन्तिम मोड। अब यहाँबाट सिधै बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसियन चोक आउनेछ। र यो हो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसियन चोक। जो कि यहाँदेखि अझै पनि बाटो निर्माण कार्य धमाधम हुँदैछ, अझै पनि कहीँ कहीँ कामहरू बाँकी छ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।